हामीले पढाएका, हामीले शिक्षा दिएका विद्यार्थीहरू भोलि प्रतिस्पर्धात्मक बजारमा सजिलै टिक्न र बिक्न सक्ने, त्यति मात्रै होइन, हरेक ओहदामा, हरेक क्षेत्रमा हाम्रा विद्यार्थीहरू भोलि छाम्दा भेटिने, सुन्दा सुनिने र देख्दा देखिने त्यस्तो खालको बनाउने, त्यस्तो खालको जनशक्ति एउटा समाजले खोजेको, देशले खोजेको जनशक्ति बनाउने हाम्रो सपना। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा भविष्यका नक्षत्र, यस विद्यालयका गहना, प्यारा प्यारा भाइ बहिनीहरूमा म व्यक्तिगत दिनेश गौतमको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। नमस्ते सम्पूर्णमा। आज समय छोटो छ, यहाँ हाम्रो धेरै व्यक्तित्वहरू हुनुहुन्छ र आज हाम्रो यस कार्यक्रम प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशनमा सम्बन्धमा छ। त्यसको लागि म छोटो कुरा राख्न चाहन्छु। वास्तवमा विद्यार्थीहरू विद्या आर्जन गर्ने सुनौलो अवसर प्राप्त गरेर विद्यालयमा चाहिँ उपस्थित हुने गर्छन्। विद्यालयमा उपस्थित भएर उनीहरूले आफ्ना शारीरिक तथा मानसिक क्षमताहरू प्रदर्शन गरेर गर्ने गर्छन् र शैक्षिक क्रियाकलापहरूमा पनि उनीहरू सहभागी हुने गर्छन्। भाइ बहिनीहरू हो, तपाईँहरूलाई थाहा छ, हामी सधैँ निरन्तर हिँड्न सिक्नुपर्छ। निरन्तर हिँडेपछि पवित्र हुँदो रहेछ, हामीले नदीबाट सिकेका छौँ। निरन्तर हिँडेपछि हामी चाहिँ गन्तव्यमा पुग्न सक्नेछौँ, हामी त्यही नदीबाट सिकेका छौँ। भाइ बहिनीहरू हो, तपाईँहरूलाई लाग्ला मेरो साथी फर्स्ट आयो भनेर उच्चता बोध गर्नुपर्ने, म चाहिँ सेकेन्ड भएँ, म चाहिँ फेल भएँ भनेर हीनता बोध गर्नुपर्ने केही छैन यहाँ। किनभने हिँड्दै गर्दा कहिले दाहिने खुट्टो अगाडि हुन्छ, कहिले देब्रे खुट्टो अगाडि हुन्छ, को हिँडेको छ सधैँ दाहिने खुट्टो अगाडि पारेर। त्यसकारण हामी निरन्तर हिँड्नुपर्छ। हामी चाहिँ विद्यार्थीहरूमा निरन्तर हिँड्ने धैर्यता हुनुपर्छ र विद्यार्थीहरूमा चाहिँ आगोमा पोलिने र घनमा पिटिने साहस विद्यार्थीमा हुनुपर्छ भन्न चाहन्छु। र यसमा चाहिँ यति कुरा गर्दै अब हाम्रो समय एकदम छोटो छ भाइ बहिनीहरू। यस विद्यालयमा हामीले विद्यार्थीहरूलाई किताबी ज्ञानमा, विद्यालय भनेको किताबी ज्ञानमा मात्र सीमित राख्ने स्थल होइन। विद्यालय भनेको विद्यार्थीहरूमा भएका प्रतिभाहरूको प्रस्फुटित गर्ने ठाउँ हो। त्यसैले त हामीले विभिन्न विद्यार्थीहरूका रुचि अनुसारका कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यस शिक्षाको यो पवित्र मन्दिर यस विद्यालयमा एउटा अठोट गर्न चाहन्छु। म आफ्नो र हाम्रो विद्यालयको तर्फबाट अठोट गर्न चाहन्छु। हामीले पढाएका, हामीले शिक्षा दिएका विद्यार्थीहरू भोलि प्रतिस्पर्धात्मक बजारमा सजिलै टिक्न र बिक्न सक्ने, त्यति मात्रै होइन, हरेक ओहदामा, हरेक क्षेत्रमा हाम्रा विद्यार्थीहरू भोलि छाम्दा भेटिने, सुन्दा सुनिने र देख्दा देखिने त्यस्तो खालको बनाउने, त्यस्तो खालको जनशक्ति एउटा समाजले खोजेको, देशले खोजेको जनशक्ति बनाउने हाम्रो सपना छ, यस विद्यालयको लक्ष्य छ। त्यसकारण त्यही कुरा राख्न चाहन्छु। अब म कति पनि ढिला नगरिकन कक्षा क्लास 6 को चाहिँ म नतिजा प्रकाशन गर्न गइरहेको छु। यहाँहरूले चाहिँ अगाडि आइदिनु होला, क्रमैसँग भन्न चाहन्छु। कक्षा 6 मा पहिलो त्रैमासिक परीक्षामा प्रथम स्थान हासिल गर्नुभएको छ पूर्णबहादुर घरती मगर, अगाडि आइदिनु होला, please come on the stage. प्रथम स्थान ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ असीम विष्ट, अगाडि आइदिनु होला, उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन यहाँहरू सम्पूर्णमा अनुरोध गर्न, निवेदन गर्न चाहन्छु। यसै गरी तेस्रो स्थान हासिल गर्न सफल भाइ अधिक बुढा मगरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। अधिक बुढा मगर तेस्रो स्थान। सबै भन्नु। क्रमैसँग मैले भन्दै गरेको छु। फोर्थ आउने स्टुडेन्ट्स नवीन पुन मगर, नवीन पुन मगर, जयमा घर चाहिँ जयमा है, ल आउनुहोस्। दुईवटा नवीन हुनुहुन्छ, नवीन पुन मगर दुईवटा।
त्यसै गरेर विनोद पुन मगर फिफ्थ स्थान, विनोद पुन मगर।
सम्पूर्ण शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र म अब कति पनि ढिला नगरिकन कक्षा 7को पहिलो त्रैमासिक परीक्षा 2082 को नतिजा क्रमशः भन्न गइरहेको छु। कृपया कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरू आफ्नो नाम ध्यान दिएर सुन्नुहोला अनि क्रमैसँग अगाडि आउनुहोला। र म सुरुमा कक्षा 7मा पहिलो त्रैमासिक परीक्षामा कक्षा 7मा तृतीय अर्थात् तेस्रो स्थान हासिल गर्न सफल विद्यार्थी, तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी छात्रा कक्षा 7बाट उजेली पुनमगर, कक्षा 7 उजेली पुनमगरलाई म अगाडि मञ्चमा बोलाउँछु। कृपया आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अगाडि आउनुहोला। तृतीय स्थान,
हेलो।
धन्यवाद। त्यसै गरी कक्षा 7बाट दोस्रो स्थान हासिल गर्न सफल बहिनी सोनिया पुनमगर, सोनिया पुनमगरलाई पनि म अगाडि मञ्चमा बोलाउँछु। दोस्रो स्थान। हजुर। अनि त्यसै गरी कक्षा 7मा प्रथम स्थान हासिल गर्न सफल बहिनी नबिना पुनमगर, नबिना पुनमगरलाई पनि म अगाडि स्टेजमा बोलाउँछु। कक्षा 7बाट आफ्नो प्रथम स्थान यथावत कायम राख्न सफल भएकी छिन् बहिनीले, उनलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। त्यसै गरी म क्रमशः उत्तीर्ण हुन सफल विद्यार्थी भाइ बहिनीहरूको नाम भन्न चाहन्छु। चौथो स्थान हासिल गर्न सफल भाइ बहिनी सरी निम्ति बुढा मगर, निम्ति बुढा मगर अगाडि स्टेजमा आऊ। सरस्वती प्रकाश। अनि सातौँ स्थान ल्याउन सफल बहिनी बनिसरा पुनमगर, बनिसरा पुनमगर।
69 जना विद्यार्थी भाइ बहिनीहरूको नतिजा प्रकाशन गर्न गइरहेको छु। कक्षा 8बाट प्रथम स्थान ओगट्न सफल भाइ दिविराम बुढा मगरलाई म स्टेजमा अनुरोध गर्न चाहन्छु। भाइलाई धेरै धेरै बधाई छ। दिविराम बुढा मगर, उहाँको अभिभावक हुनुहुन्छ भने स्टेजमा आएर, उहाँको अभिभावक आउनुभएको छ भने स्टेजमा आएर अभिलेपन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। दिविराम बुढा मगरको आमा आउनुभएको रहेछ।
दिविराम बुढा मगर राई हो, राई।
यसै गरी दोस्रो स्थान ओगट्न सफल बहिनी दिलकुमारी थापा छेत्रीलाई स्टेजमा अनुरोध गर्न चाहन्छु। बहिनीलाई पनि धेरै धेरै बधाई छ। दिलकुमारी थापा छेत्री हुनुहुन्छ भने स्टेजमा आएर अभिलेपन तथा पुरस्कार ग्रहण गर्नको लागि म स्टेजमा अनुरोध गर्न चाहन्छु। यसै गरी कक्षा 8बाटै तेस्रो स्थान ओगट्न सफल बहिनी कुलसरा पुन मगरलाई स्टेजमा अनुरोध गर्न चाहन्छु। अभिलेपन तथा पुरस्कार ग्रहण गरिदिनको लागि बहिनीलाई पनि धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी चौथो स्थान ओगट्न सफल भाइ प्रमोद बुढा मगर, प्रमोद बुढा मगरलाई म स्टेजमा अनुरोध गर्न चाहन्छु। अभिलेपन गर्नको लागि भाइ प्रमोद बुढा मगरलाई धेरै धेरै बधाई छ र स्टेजमा अभिलेपन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
प्रमोद बुढा। प्रमोद बुढा चौथो।
यसै गरी कक्षा 8बाट पाँचौँ स्थान ओगट्न सफल भाइ अनमोल पुनमगर, अनमोल पुनमगरलाई स्टेजमा अनुरोध गर्न चाहन्छु अभिलेपन गर्नको लागि। धेरै धेरै बधाई छ। यसै गरी छैटौँ स्थान गर्न सफल
पाँचौँ स्थानमा अनमोल।
पुरा बुढा मगर, सबिना बुढा मगरलाई स्टेजमा अनुरोध गर्न चाहन्छु। हासिल गर्न सफल बहिनी मनिषा रोका मगर, मनिषा रोका मगरलाई म स्टेजमा बोलाउन चाहन्छु अभिलेपन गर्नको लागि। बहिनीलाई धेरै धेरै बधाई छ। यसै गरी दशौँ स्थान गर्न सफल भाइ प्रवीण बुढा मगर, प्रवीण बुढा मगरलाई म अभिलेपनको लागि म स्टेजमा अनुरोध गर्न चाहन्छु। भाइलाई धेरै धेरै बधाई छ। भाइ प्रदीप पुनमगर, प्रदीप पुनमगर भाइलाई स्टेजमा अभिलेपनको लागि म अनुरोध गर्न चाहन्छु। छिटो आइदिनु होला। हामीसँग बर्सातले सताइरहेको छ र अन्य विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर हौसला बढाइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी 12औँ स्थान गर्न सफल बहिनी तृष्णा रोका छेत्री, तृष्णा रोका छेत्री बहिनीलाई म स्टेजमा अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै बधाई छ।
अनमोल त पारी लुक्या छ।
सबै भाइ बहिनी ताली बजाइदिनुहोस्। यसै गरी 13औँ स्थान गर्न सफल, 13औँ स्थान गर्न सफल बहिनी राधिका पुनमगर, राधिका पुनमगर बहिनीलाई म स्टेजमा अनुरोध गर्न चाहन्छु।
पारी लुक्या छ, लुक्या छ।
उहाँ आज आउनु भएको छैन, उहाँले पनि धेरै धेरै बधाई छ। यसै गरी निर्मल बुढा मगर, निर्मला बुढा मगर, ओमसरा रोका छेत्री, पवित्र विष्ट, प्रदीप पुनमगर, सरी पसन्त घरती, प्रताप पुनमगर, प्रिन्स सुनार, रबिना रोका, एगम पुनमगर, ऋतु विक, ऋतु बुढा मगर, ऋतु रोका छेत्री, रोहित बुढा मगर, शर्मिला रोका, सृष्टि पुन।